Good morning.
Good morning, sir.
ल सुन है त, एउटा क्वेसन रहेछ कि यहाँ heterozygous blood group A male र हेटेरोजाइगस ब्लड बी फिमेल चाहिँ म्यारी गरेका रहेछन् है। पहिले कुरो बुझ्नु पर्यो, ब्लड ग्रुप ए देखिएको, ब्लड ग्रुप ए भनेको फिनोटाइप हो है। पहिले के सम्झिनु पर्यो भने तिमीहरूले ब्लड ग्रुप ए र ब्लड ग्रुप बी यी दुईवटा फिनोटाइप हुन् है। ब्लड ग्रुप ए र ब्लड ग्रुप बी भनेका यी दुईवटा चाहिँ फिनोटाइप हुने र है। पहिला फिनोटाइपबाट सुरु गर्ने जहिले पनि हाम्रो प्रोसेस, त्यसपछि तिमीले जिनोटाइप भनेर लेख्नु पर्यो, जिनोटाइप भनेर लेख्नु पर्यो। ब्लड ग्रुप ए हेटेरोजाइगस छ अरे भन्नुको मतलब ब्लड ग्रुप ए हेटेरोजाइगस छ भनेपछि यसको एलिल हुने भयो आइएआइओ है, यसको जिनोटाइप हुने भयो आइबिआइओ। यदि होमोजाइगस भनेको भए हामीले आइएआइए प्रयोग गर्थ्यौँ, होमोजाइगस भनेको सेम एलिल। यदि हेटेरोजाइगस भएको भएर हामीले आइबिआइओ प्रयोग गर्नु परेको हेर है। ब्लड ग्रुप ए को लागि आइएआइओ, ब्लड ग्रुप बी को लागि आइबिआइओ। त्यसपछि तिमीले ग्यामेट लेख्नु पर्यो है, ग्यामेट्स लेख्नु पर्यो। ग्यामेट भनेको आइए अनि त्यसपछि आइओ है, आइए आइओ। अब यसमा प्रेजेन्ट हुने ग्यामेट भनेको आइबी है, अनि त्यसपछि आइओ, आइबिआइओ, यो ग्यामेट भयो। अब त्यसपछि है ग्यामेट बन्यो, ग्यामेट बन्ने प्रोसेसलाई हामीले मियोसिस भन्ने, यहाँ मियोसिस भनेर पनि लेख्नु पर्यो, यसमा पनि मियोसिस भयो है। त्यसपछि यसमा पनि मियोसिस भनेर लेख्नु पर्यो हेर है। अब मियोसिस भइसकेपछि अब हामीले पुनेट स्क्वायर बनाउनु पर्यो, पुनेट स्क्वायर हेर है, पुनेट स्क्वायर बनाउनु पर्यो। ल अब पुनेट स्क्वायर बनाउँदाखेरि नानी बाबुहरूले के ध्यान दिनु पर्यो भने सुन है, पुनेट स्क्वायर बनाउनु पर्यो। आइए आइओ, त्यसपछि आइबी अनि आइओ है, मेल र फिमेल, मेल अनि फिमेल पुनेट स्क्वायर बनाउनु पर्यो। त्यसपछिको जिनोटाइप हुने भयो आइएआइबी भन्ने एउटा कम्बिनेसन बन्यो, आइबिआइओ भन्ने अर्को कम्बिनेसन बन्यो, आइएआइओ भन्ने अर्को कम्बिनेसन बन्यो र आइओआइओ भन्ने अर्को कम्बिनेसन बन्यो। हेर त नानी बाबुहरू, यो आइएआइबी यो ब्लड ग्रुप भयो, एबी ब्लड ग्रुप भयो। सुन है, हाम्रो के के निस्के, आइएआइबी यो कुन ब्लड निस्कियो, AB blood group, AB blood group निस्कियो। आइबिआइओ चाहिँ बी ब्लड ग्रुप निस्कियो, यहाँबाट बी ब्लड ग्रुप निस्कियो है। आइएआइओ चाहिँ ए ब्लड ग्रुप निस्कियो, हेर ए ब्लड ग्रुप निस्कियो र फाइनल्ली आइओआइओ भन्ने छ, यसबाट ओ ब्लड ग्रुप निस्कियो, यसबाट ओ ब्लड ग्रुप निस्कियो। भनेपछि यसरी फोर टाइपका सबै टाइपका ब्लड ग्रुपहरू निस्के नानी बाबुहरू। एबी ब्लड ग्रुप पनि निस्कियो भनेपछि सबैको रेसियो कति हुने भयो, 25%, यसको हुने भयो 25%, यसको पनि 25%, यसको पनि 25%। यसरी पर्सेन्टेज लेखेर तिमीले है, पर्सेन्टेज लेखेर तिमीले भन्नु पर्यो है। आइएआइबी यसमा ब्लड ग्रुप ए, आइएआइबी यो ब्लड ग्रुप ए भयो, एबी भयो। आइबिआइओ यो आइओ रेसिसिभ, आइबी डोमिनेन्ट भएको हुनाले IB blood group B express हुने भयो, ब्लड ग्रुप बी भयो। आइएआइओमा IA is dominant over IO, therefore it is blood group A। त्यसपछि आइओआइओमा ब्लड ग्रुप ओ प्रेजेन्ट हुने भयो।
है। यसमा ब्लड ग्रुप ओ प्रेजेन्ट हुने भयो। ल अब यता सुन त नानी बाबुहरू, यो ब्लड ग्रुप त भयो। अब थोरै हामी पोलिजेनिक इनहेरिटेन्सतर्फ लागौँ है। अब हामी लाग्छौँ पोलिजेनिक इनहेरिटेन्स। पोलिजेनिक इनहेरिटेन्समा केही नयाँ कुराहरू आउँछन् हेर, तिमीहरूले सोचे भन्दा केही नयाँ कुराहरू आउन सक्छन्। यो हुन त सिलेबसमा छैन, त्यही पनि तिमीहरूलाई सोध्न सक्छ है। त्यही भएर यसको बारेमा हल्का नलेज चाहिँ तिमीसँग हुनुपर्छ। पोलिजेनिक नाममै पोली भनेको धेरै है, यसमा चाहिँ के इन्भल्भ हुने रहेछ? पोलिजिन इन्भल्भ हुने रहेछ, धेरै जिनहरू इन्भल्भ हुने रहेछ फर अ सिङ्गल क्यारेक्टर है। सिङ्गल क्यारेक्टरको लागि, फर अ सिङ्गल क्यारेक्टर यसमा धेरै जिनहरू इन्भल्भ हुन सक्छ नानी बाबुहरू। यसैलाई हामीले के भन्ने? पोलिजेनिक इनहेरिटेन्स भन्ने। एउटा क्यारेक्टरको लागि धेरै जिनहरू इन्भल्भ भयो भने यसलाई हामीले के भन्ने रहेछौँ नानी बाबुहरू? पोलिजेनिक इनहेरिटेन्स भन्ने रहेछौँ। भन्न खोजेको कुनै एउटा क्यारेक्टर छ, फर इक्जाम्पल जस्तो ह्युमनको केसमा ह्युमन स्किन कलर है, human skin colour, human height, human skin colour है, ह्युमन हाइट, त्यसपछि ह्युमन आइक्यू, त्यसै गरी kernel colour of maize, यी सबैले के देखाउने रहेछन् नानी बाबुहरू? यी सबैले पोलिजेनिक इनहेरिटेन्स देखाउने रहेछन्। पोलिजेनिक इनहेरिटेन्स भन्नुको मतलब यिनीहरूलाई यो जिन वान, कुनै एउटा जिन वानले पनि कन्ट्रोल गर्ने रहेछ, यसलाई जिन टूले पनि कन्ट्रोल गर्ने रहेछ, जिन टूले पनि कन्ट्रोल गर्ने रहेछ, जिन थ्री है, जिन थ्री, जिन फोर, यसरी धेरै जिनहरूले यी क्यारेक्टरहरूलाई, सिङ्गल क्यारेक्टरहरूलाई कन्ट्रोल गर्ने रहेछ है। हेर त, ह्युमन स्किन कलरलाई धेरै मल्टिपल जिनहरूले कन्ट्रोल गर्ने रहेछ। मल्टिपल जिनले यदि सिङ्गल क्यारेक्टरलाई कन्ट्रोल गर्यो भने त्यसलाई पोलिजेनिक इनहेरिटेन्स भन्ने रहेछ। पोलिजेनिक इनहेरिटेन्स हेर है, पोलिजेनिक इनहेरिटेन्समा के हुन्छ? मल्टिपल जिन हुन्छ, मल्टिपल जिन हुन्छ, मल्टिपल जिनले क्यारेक्टर चाहिँ सिङ्गल क्यारेक्टरलाई कन्ट्रोल गर्ने रहेछ। यदि मल्टिपल जिनले सिङ्गल क्यारेक्टरलाई कन्ट्रोल गर्छ, सिङ्गल क्यारेक्टरलाई कन्ट्रोल गर्छ भने त्यसैले हामीले के भन्ने रहेछ? पोलिजेनिक इनहेरिटेन्स भन्ने रहेछ नानी बाबुहरू। अब एकैछिन ध्यान दिनुहोस् है, यो पोलिजेनिक इनहेरिटेन्समा मल्टिपल जिनले सिङ्गल क्यारेक्टरलाई कन्ट्रोल गर्ने रहेछ। हेर है, मल्टिपल जिनले सिङ्गल क्यारेक्टरलाई कन्ट्रोल गर्छ भने त्यसलाई पोलिजेनिक इनहेरिटेन्स हुन्छ। यसमा एउटा फेनोमेनन हुन्छ, के फेनोमेनन हुन्छ भन्दा intensity of expression is directly proportional to number of dominant allele. Intensity of expression is number of the dominant allele. यस्तो हुन्छ हेर है। यहाँ चाहिँ के हुन्छ भने नम्बरमा डिपेन्ड गर्छ, के नम्बर अफ डोमिनेन्ट एलिलमा डिपेन्ड गर्छ। हेर है, यो पोलिजेनिक इनहेरिटेन्समा intensity of expression is directly proportional to number of dominant allele, number of dominant एलिलमा depend गर्छ। यो intensity of expression number of dominant एलिलमा depend गर्ने भएको हुनाले, नम्बरमा डिपेन्ड गर्ने भएको हुनाले polygenic inheritance is also called quantitative inheritance. है, याद गर्नु पर्यो, polygenic inheritance is also called quantitative inheritance. Polygenic inheritance is also called quantitative inheritance. यसलाई के पनि भन्ने रहेछ नानी बाबुहरू? क्वान्टिटेटिभ इनहेरिटेन्स भन्ने रहेछ। यसमा intensity of expression is directly proportional to intensity of expression के हुने रहेछ? Directly proportional to number of dominant allele है, नम्बर अफ डोमिनेन्ट एलिलमा डिपेन्ड गर्ने रहेछ।
याद गर्नु पर्यो, इन्टेन्सिटी, एक्सप्रेसनको इन्टेन्सिटी भनेको नम्बर अफ डोमिनेन्ट एलिलसँग डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ है। नम्बर अफ डोमिनेन्ट एलिलसँग डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ। अब यता सुन नानी बाबुहरू, के हुन्छ भने इन केस अफ हामीले इक्जाम्पल लिन्छौँ ह्युमन स्किन कलरको केसमा, हेर है, ह्युमन स्किन कलर, यता सुन न, ह्युमन स्किन कलरमा छवटा जिन हुन्छन्, A B C, small A small B small C, यिनीहरूको चाहिँ होमोलोगस पार्ट। टोटल एलिलहरू कतिवटा हुने रहेछन्? छवटा एलिलहरू प्रेजेन्ट हुने रहेछन्, टोटल एलिलहरू छवटा। अब तिनीहरू के हुनु पर्यो? के हुनु पर्यो? पोलिजिन हुनु पर्यो, पोलिजेनिक हुनु पर्यो। मतलब ल सपोज गर यहाँ मैले एउटा क्रोमोजोम बनाउँदैछु, सुन है, ल सुन, यो चाहिँ क्रोमोजोम भयो, यो चाहिँ क्रोमोजोम भयो, हेर है। सपोज गर ए यो लोकसमा छ, क्यापिटल ए, ल क्यापिटल ए नै छ है। अर्को छ क्यापिटल बी स्मल बी छ। अब सी वाला चाहिँ ल क्यापिटल सी क्यापिटल सी वाला छ। यसरी एउटा जिन हेर, एउटा दुईवटा तिनवटा, यसरी धेरै जिनहरूले कन्ट्रोल गर्ने भएकाले त्यसलाई चाहिँ हामीले के भन्ने रहेछ? पोलिजेनिक इनहेरिटेन्स भन्ने रहेछ। अब यसको फिनोटाइप के हुने भयो त? यो क्रोमोजोम हेरेर भन्नुपर्दा एए बीबी र सिसी चाहिँ यसको फिनोटाइप हुने भयो। भनेपछि स्किन कलरको फिनोटाइपहरू के के हुने भयो त? ल प्योर डोमिनेन्टलाई लगाउन, एए बीबी र सिसी छ। अर्को चाहिँ small A small A small B small B small C small C है। अब यो कम्बिनेसनमा हेर त नानी बाबुहरू, मैले के भनेको छु, intensity of expression is directly proportional to number of dominant allele. त्यही भएको हुनाले यसलाई क्वान्टिटेटिभ इनहेरिटेन्स पनि भनेको रहेछ। It is also called quantitative inheritance. यसलाई के पनि भनेको रहेछ? क्वान्टिटेटिभ इनहेरिटेन्स पनि भनेको रहेछ। फर इक्जाम्पल हेर त, एए बिबिसिसी प्योर डोमिनेन्ट र यहाँ प्योर रेसेसिभ दिएको छु। हेर त, यहाँ चाहिँ डोमिनेन्ट एलिल म्याक्सिमम छ, यहाँ चाहिँ मिनिमम छ, मिनिमम छ। मतलब यो एए बिबिसिसी आएको कन्डिसनमा मेलानिन सिन्थेसिस चाहिँ म्याक्सिमम हुने भयो भनेपछि यो प्योर निग्रो देखिने भयो। निग्रो भनेको सबै चाहिँ मेलानिन 100% मेलानिन सिन्थेसिस हुने भयो, यिनीहरू चाहिँ निग्रो देख्ने भयो अफ्रिकन जस्तो। यसमा चाहिँ मेलानिन सिन्थेसिस हुँदैन। हेर, intensity is directly proportional to, मैले के भनेको छु पोलिजेनिक इनहेरिटेन्समा, intensity of expression is directly proportional to number of dominant allele बनायो कि भनेपछि यहाँ त कुनै डोमिनेन्ट एलिल छैन, भनेपछि यसले मेलानिन सिन्थेसिस गर्दैन। मेलानिन सिन्थेसिस नभएको हुनाले यसमा अल्बिनो भन्छ कि यस्तोलाई, complete absence of melanin is called albino. यदि यो दुईवटा बिच चाहिँ हामीले क्रस गराइयो भने के निस्किन्छ? एए बीबी सिसी निस्किन्छ। हेर है, यसमा हेर त आधा तिनवटा डोमिनेन्ट एलिल छन्, तिनवटा रेसेसिभ एलिल छन्। भनेपछि यहाँ चाहिँ के थियो? डोमिनेन्ट एलिल, यहाँ चाहिँ डोमिनेन्ट एलिल म्याक्सिमम थियो है, यहाँ चाहिँ डोमिनेन्ट एलिल म्याक्सिमम थियो। हेलो, यहाँ डोमिनेन्ट एलिल म्याक्सिमम थियो नानी बाबुहरू, एकछिन हेर त, यहाँ चाहिँ डोमिनेन्ट एलिल म्याक्सिमम थियो, यो चाहिँ निग्रो निस्कियो, मतलब प्योर डार्क कलरको निस्कियो। यहाँ चाहिँ डोमिनेन्ट एलिलहरू छैनन्, त्यही भएर प्योर चाहिँ मेलानिनै नभएको निस्कियो। यसमा मेलानिनै मेलानिन भएको अफ्रिकन निस्कियो, यसमा मेलानिनै नभएको कुइरे निस्कियो। अब एएबिबी यहाँ त के छ, हाफ छ डोमिनेन्ट एलिल भनेपछि पार्सियल्ली हाफ मेलानिन सिन्थेसिस हुने भयो के यस्तो केसमा है, हाफ मेलानिन सिन्थेसिस भयो। यसलाई चाहिँ मुलाटो भन्छ, फेरि यो कलरलाई चाहिँ मुलाटो भन्छ है, मुलाटो हो, यस्तो हुने भयो। यहाँ म्याक्सिमम थियो, मेलानिन सिन्थेसिस पनि म्याक्सिमम भयो, यो अफ्रिकन निस्क्यो, निग्रो निस्क्यो। यसमा मेलानिन के भयो, पोलिजिनले कन्ट्रोल गरेको केसमा यसमा चाहिँ के भयो, अल्बिनो निस्कियो, अल्बिनो है। एएबिबिसिसी यो चाहिँ कस्तो निस्कियो, मुलाटो निस्कियो नानी बाबुहरू। अब हामीले यसबाट जुन कुनै पनि निस्किन सक्छ, यस्तो कम्बिनेसन पनि त निस्किन सक्यो नि, एए बिबी सिसी निस्किन पनि त सक्यो नि, यो पनि सक्यो। अर्को चाहिँ AA BB capital C small C, ल यो 1 र 2 को केसमा कुन चाहिँ बढी डार्क कलर हुन्छ भनेर हामीले भन्न सक्छौँ है। के भन्न सक्छौँ, कसरी भन्न सक्छौँ भने डोमिनेन्ट एलिल गर्ने। यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा डोमिनेन्ट एलिल छ है। टोटल डोमिनेन्ट एलिल चारवटा डोमिनेन्ट एलिल छ यसको केसमा, 4 डोमिनेन्ट एलिलहरू छन् यसको केसमा है, चारवटा डोमिनेन्ट एलिलहरू छन्। यसमा डोमिनेन्ट एलिल हेऱ्यो भने पाँचवटा डोमिनेन्ट एलिल छ, पाँचवटा डोमिनेन्ट एलिल छ। मैले के भनेको छु, इन्टेन्सिटी अफ एक्सप्रेसन, मतलब यहाँको केसमा मेलानिन सिन्थेसिस गर्ने इन्टेन्सिटी भनेको नम्बर अफ डोमिनेन्ट एलिलमा भनेपछि पाँचवटामा डोमिनेन्ट के अरे मेलानिन सिन्थेसिस धेरै हुने भयो कि चारवटामा भन्दा पाँचवटामा मेलानिन सिन्थेसिस धेरै हुने भयो है। अब ए बढी डार्कर हुने भयो कि बी बढी डार्कर हुने भयो भने 2 is darker than, यहाँबाट 2 चाहिँ धेरै डार्कर हुने भयो, 2 is darker than 1, किनभने यसमा पाँचवटा डोमिनेन्ट एलिल छ, यसमा जम्मा चारवटा डोमिनेन्ट एलिल छ भनेपछि 2 is darker than 1 हामीले यसरी भन्न सकिने रहेछ है। हामीले यसरी भन्न सकिने रहेछ, नम्बर अफ डोमिनेन्ट एलिलमा डिपेन्ड गर्ने रहेछ है। याद गर्नु पर्यो, नम्बर अफ डोमिनेन्ट एलिलमा डिपेन्ड गर्ने रहेछ। भनेपछि कन्क्लुजनमा पोलिजेनिक इनहेरिटेन्स तिम्रो लागि नयाँ टर्म भयो। पोलिजिनले एउटा क्यारेक्टरलाई कन्ट्रोल गर्ने, सिङ्गल क्यारेक्टरलाई कन्ट्रोल गर्ने रहेछ। यिनीहरू यसरी क्रोमोजोममा डिफ्रेन्ट लोकाइमा प्रेजेन्ट भएर कन्ट्रोल गर्ने रहेछन्। यसमा के हुने रहेछ, intensity of expression is directly proportional to number of dominant allele. हामीले ह्युमन स्किन कलरको रूपमा स्किन कलरलाई इक्जाम्पल लियौँ। यहाँ म्याक्सिमम छ, म्याक्सिमम मेलानिन निग्रो बन्ने रहेछ। यहाँ चाहिँ मिनिमम छँदै छैन, छँदै छैन भने यो चाहिँ कम्प्लिट एब्सेन्स अफ मेलानिन, मेलानिनको कम्प्लिट एब्सेन्स हुने भयो, अल्बिनो बन्ने भयो। यो दुईवटालाई कम्बाइन गर्यो भने के बन्ने भयो, मुलाटो बन्ने भयो। यसमा चारवटा डोमिनेन्ट एलिल छ, यसमा पाँचवटा डोमिनेन्ट एलिल छ भनेपछि 2 is darker color skin color है। Person of skin color of 2 is darker than skin color of 1। 1 को भन्दा 2 को स्किन कलर चाहिँ धेरै डार्कर हुने भयो नानी बाबुहरू है। ल अब पोलिजेनिक इनहेरिटेन्स पछि हामी लाग्छौँ लिङ्केजतर्फ लाग्छौँ। हेर, पोलिजेनिक इनहेरिटेन्स पछि हामी लाग्छौँ लिङ्केज है, लिङ्केजतर्फ लाग्छौँ। यस्तो हुने रहेछ। पहिला यो लिङ्केज बुझ्नुभन्दा पहिला तिमीले लिङ्केज भर्सेस इन्डिपेन्डेन्ट एसर्टमेन्ट बुझ्नुपर्छ। इन्डिपेन्डेन्ट एसर्टमेन्ट यो कुरा तिमीले बुझ्नुपर्ने हुन्छ। हेर, लिङ्केज र इन्डिपेन्डेन्ट एसर्टमेन्ट के हो, यसलाई कम्पेयर गर्नुपर्ने हुन्छ। ल, यसलाई बुझ्नको लागि यहाँ क्रोमोजोम बनाउनु पर्छ। म पहिला तिमीलाई क्रोमोजोम बनाएर देखाउँछु। ल सुन, ल यो चाहिँ एउटा होमोलोगस क्रोमोजोम छ है, यो एउटा होमोलोगस क्रोमोजोम छ। सुन न, होमोलोगस पेयर अफ क्रोमोजोम छ। अर्को पेयर अफ क्रोमोजोम पनि म बनाइहालेँ है। अर्को पेयर अफ होमोलोगस क्रोमोजोम यहाँ छ है। यी क्रोमोजोमहरू एउटै सेलभित्र छन्। सपोज गर यी होमोलोगस क्रोमोजोमहरू अहिले कहाँ छन् भन्दा नानी बाबुहरू एउटै सेलभित्र छन् यी होमोलोगस क्रोमोजोमहरू। यहाँ चाहिँ पेयर अफ क्यारेक्टर, जस्तो टलको character capital T small T यो क्रोमोजोममा छ है। अर्को सिड सेपको क्यापिटल आर स्मल are यो क्रोमोजोममा छ। अब ग्यामेट बन्ने बेलामा सुन न, ग्यामेट बन्ने बेलामा नानी बाबुहरू यहाँ चाहिँ सपोज गरेर दुईवटा ग्यामेट बन्नेवाला छ है। यहाँ चाहिँ दुईवटा ग्यामेट बन्ने बेलामा छ। अब ग्यामेट बन्ने बेलामा हेर त, यो क्यापिटल टीसँग है, यता सुन न, क्यापिटल टीसँग क्यापिटल आर जान पनि सक्छ है। ग्यामेट बन्ने बेलामा के हुन सक्छ भन्दा सुन है, ग्यामेट बन्ने बेलामा कसलाई हो कहाँ मलाई भनेर
होइन हजुरको के हुनु?
ल अब यता सुन है, यस्तो छ हेर, केस चाहिँ यस्तो छ। अब पख म इन्डिपेन्डेन्ट एसर्टमेन्टलाई म अझै बुझाउँछु। यहाँ अझै चारवटा पोसिबल कम्बिनेसनहरू हुन्छन् है, चारवटा पोसिबल कम्बिनेसनहरू छन्। अब यता सुन है नानी बाबुहरू, यो क्यापिटल टी, यो क्यापिटल टी यो ग्यामेटमा आयो, क्यापिटल टी यो ग्यामेटमा आउँछ भने पक्कै पनि स्मल टी यो ग्यामेटमा आउनु पर्यो कि परेन? यो ग्यामेटमा आउनु पर्यो। अब यता सुन, अब यता क्यापिटल आर को पालो आयो, क्यापिटल आर है, क्यापिटल आर यो ग्यामेटमा आउन पनि सक्यो र टिआरसँग पनि आउने। यदि क्यापिटल आर यो ग्यामेटमा आउँछ भने स्मल are चाहिँ कता आउने भयो? स्मल are चाहिँ यो ग्यामेटमा आउने भयो है। है स्मल are चाहिँ कहाँ आउने भयो? यो ग्यामेटमा आउने भयो।
यो के भन्दा
स्मल are चाहिँ यो ग्यामेटमा आउने भयो।
के भन्ने हो?
अब यता सुन त, स्मल are, अब यता सुन त, यो त भइहाल्यो है। ल अब यता सुन त, यो भयो हैन। अब यिनीहरू त स्वतन्त्र भयो नि त नानी बाबुहरू, क्यापिटल टी क्यापिटल आरसँग जान पनि सक्ने भयो है, स्मल टी स्मल आरसँग जान पनि सक्ने भयो है। क्यापिटल टी क्यापिटल आरसँग पनि जान सक्ने भयो, टी र आरसँग पनि जान सक्ने भयो। अब यो पोसिबिलिटी स्मल टी स्मल आरसँग जान पनि सक्ने भयो है, स्मल टी स्मल आरसँग जान पनि सक्ने भयो र स्मल टी स्मल आरसँग जान पनि सक्ने भयो। अब यता सुन त नानी बाबुहरू, पेनले काम गरेन हौ। अब यता सुन है, जो जता पनि जान सक्ने भयो है। अब एकैछिन इन्डिपेन्डेन्ट एसर्टमेन्टलाई अझै राम्रोसँग बुझाउँ है। यो लेखेको वाला पनि तिमीहरूलाई मिल्छ है। ल अब यता सुन त, यस्तो बेलामा हेर, जो जता पनि जान सक्ने भयो। नरेन्द्र सर पेनले काम गरेन।
एकछिन भन्दै गर्नु।
अर्को पेन चाहियो। ल हेर त, जो जता पनि जान सक्ने भयो है। अब यता सुन त नानी बाबुहरू, यो चाहिँ इन्डिपेन्डेन्ट एसर्टमेन्ट भनेको यति मात्रै त पोसिबिलिटी छैन नि त। सुन न, अब यसमा के पनि हुन सक्ने भयो भन्दा यसमा अर्को कुरा के बुझ भन्ने नानी बाबुहरू, काम गरेन।
भइसक्यो।
ल अब यता सुन है, अब यस्तो बेलामा हेर, यो स्मल टी र स्मल are पनि कम्बाइन हुन सक्यो कि सकेन? स्मल टी र स्मल are combine हुन सक्यो। यिनीहरू यति फ्री छन् कि अब यता सुन है, यो क्यापिटल टीसँग क्यापिटल आरसँगै यो एउटा ग्यामेटमा जानुपर्छ भन्ने छैन। हेर, यो क्यापिटल टी स्मल आरसँग जान पनि सक्छ है। यो क्यापिटल टी यहाँ गएर सुन न, यो क्यापिटल टी र स्मल are सँगै जान पनि सक्छन् ग्यामेटमा जाने बेलामा। हेर, क्यापिटल टी र स्मल are सँगै जान पनि सक्छन्। यदि क्यापिटल टी र स्मल are सँगै गयो भने स्मल टी यो वाला क्रोमोजोम कहाँ जानु पर्यो? यो वाला क्रोमोजोम चाहिँ कहाँ जानु पर्यो नानी बाबुहरू? यहाँ जानु पर्यो। र यो चाहिँ कोसँग कम्बाइन हुनु पर्यो? बाध्य भएर क्यापिटल आरसँग कम्बाइन हुनु पर्यो है। यो चाहिँ कोसँग कम्बाइन हुनु पर्यो? क्यापिटल आरसँग। यसरी चार प्रकारका ग्यामेटहरू बन्ने भयो के भन्न खोजेको, यो ग्यामेट बन्ने भयो टिआर वाला ग्यामेट बन्ने भयो। सुन है, यो ग्यामेट बन्ने भयो स्मल टी स्मल are वाला ग्यामेट बन्ने भयो है। यो ग्यामेट बन्ने भयो क्यापिटल टी स्मल are वाला ग्यामेट बन्ने भयो है। यो ग्यामेट बन्ने भयो स्मल टी क्यापिटल आर वाला ग्यामेट बन्ने भयो है। स्मल टी क्यापिटल आर वाला ग्यामेट बन्ने भयो। यसरी चार प्रकारका ग्यामेटहरू बन्ने भयो है। Capital T capital R, small T small R, capital T small R र स्मल टी क्यापिटल आर। यो के को कारणले गर्दा भयो भन्दा नानी बाबुहरू, मेरो आवाज सुनिरहेको छौ नि है, इन्डिपेन्डेन्ट एसर्टमेन्टको कारणले गर्दा यस्तो भएको रहेछ। इन्डिपेन्डेन्ट एसर्टमेन्ट भनेको के हो भन्दा यो capital R capital T capital आरसँग जान पनि स्वतन्त्र छ, यो क्यापिटल टी स्मल आरसँग पनि इन्डिपेन्डेन्टली जान सक्छ, फेरि अर्को स्मल टी स्मल आरसँग पनि जान सक्छ, स्मल टी क्यापिटल आरसँग पनि जान सक्छ। किन यस्तो भयो भन्दा यो हाइटको क्यारेक्टर यो क्रोमोजोममा प्रेजेन्ट छ है, यो सिड सेपको क्यारेक्टर यो क्रोमोजोममा प्रेजेन्ट छ। यसको मतलब के बुझ्नु पर्यो भने नानी बाबुहरूले, for independent assortment, for independent assortment, independent एसर्टमेन्टको लागि है पेयर्स अफ क्यारेक्टर, क्यारेक्टरका पेयरहरू must present in different chromosome, must present in different homologous chromosome, different homologous chromosome, different homologous क्रोमोजोममा present हुनुपर्ने रहेछ। यसले भन्नुको मतलब के हो भने जब यी क्यारेक्टरहरू डिफ्रेन्ट होमोलोगस क्रोमोजोममा प्रेजेन्ट हुन्छन्, बल्ल पो ग्यामेट चाहिँ ग्यामेटमा बन्ने बेलामा यिनीहरू टीसँग आर गए पनि भयो, क्यापिटल टीसँग क्यापिटल आर गए पनि भयो, स्मल टीसँग स्मल are गए पनि भयो, स्मल टीसँग क्यापिटल आर गए पनि भयो, यो बल्ल पो यिनीहरू इन्डिपेन्डेन्ट हुन्छन् त। इन्डिपेन्डेन्ट एसर्टमेन्ट हुनको लागि पेयर अफ क्यारेक्टर चाहिँ डिफ्रेन्ट होमोलोगस क्रोमोजोममा प्रेजेन्ट हुनुपर्ने रहेछ हेर है। For the independent assortment, independent एसर्टमेन्टको लागि अब यदि यी क्यारेक्टरहरू एउटै क्रोमोजोममा प्रेजेन्ट भएको भए के हुन्थ्यो? यी क्यारेक्टरहरू यदि एउटै क्रोमोजोममा प्रेजेन्ट भएको भए के हुन्थ्यो? ल अब यता सुन, सपोज गर यी क्यारेक्टरहरू एउटै क्रोमोजोममा प्रेजेन्ट छन्। यो क्यापिटल, अब यता सुन त, यो क्यापिटल आर भन्ने जुन जिनोटाइप छ नि, यो चाहिँ डिफ्रेन्ट क्रोमोजोमल लेभलमा प्रेजेन्ट छन्। सपोज गर यो क्यापिटल आर अब यही क्रोमोजोममा प्रेजेन्ट छ है, अब स्मल are चाहिँ यो क्रोमोजोममा प्रेजेन्ट छ। अब एउटै क्रोमोजोममा प्रेजेन्ट छन्, सुन है, एउटै क्रोमोजोममा प्रेजेन्ट छन् यिनीहरू, एउटै क्रोमोजोममा प्रेजेन्ट छन् भने त यो दुईवटा होमोलोगस क्रोमोजोमहरू सेपरेट हुनु पर्यो कि परेन? पर्यो। सेपरेट हुँदा सुन नानी बाबुहरू, अब यिनीहरू सेपरेट हुँदा सपोज गरेर मैले यहाँ दुईवटा यसबाट बन्ने दुईवटा ग्यामेट बनाउँदैछु है। ल सेपरेट भयो यी क्रोमोजोमहरू, यसबाट बन्ने दुईवटा ग्यामेट छन्, यसबाट बन्ने चाहिँ दुईवटा ग्यामेट छन् है, एउटा ग्यामेट अनि अर्को ग्यामेट, यसबाट बन्ने टोटल दुईवटा ग्यामेट छन्। यी दुईवटा ग्यामेटमा ध्यान दिएर सुन है, एउटा क्रोमोजोम चाहिँ कम्पल्सरली यो क्रोमोजोम चाहिँ कहाँ जानु पर्यो? एउटा ग्यामेटमा जानु पर्यो, यो ग्यामेटमा जानु पर्यो। यो क्रोमोजोम, यो वाला क्रोमोजोम यो क्यापिटल टी स्मल are वाला क्रोमोजोम चाहिँ यो अर्को ग्यामेटमा कम्पलसरी जानु पर्यो। तर यहाँ शर्त के भयो भने नानी बाबुहरू, यिनीहरू एक एकवटा ग्यामेटमा त गए, कन्डिसन के छ भने यो क्यापिटल टी र क्यापिटल आर सँगै हुने भयो के, होमोलोगस क्रोमोजोम त सेपरेट भयो, यिनीहरू एउटै क्रोमोजोममा एट्याच भएर बसेका छन्, लिङ्क्ड भएर बसेका छन्। अनि यो दुईवटा पनि एउटै क्रोमोजोममा लिङ्क भएर बसेका छन् भने त यिनीहरू एउटै ग्यामेटमा जानु पर्यो कि परेन? पर्यो। हो, यही फेनोमेननलाई हामीले के भन्छौँ? लिङ्केज भन्छौँ। यति बेला ग्यामेट बन्ने बेलामा एउटा टिआर भन्ने मात्र ग्यामेट बन्यो, अर्को के बन्यो? स्मल टी स्मल are भन्ने मात्र ग्यामेट बन्यो। यहाँको जस्तो चारवटा कम्बिनेसन ग्यामेट पोसिबल भएर भएन नि त, हो। के को कारणले गर्दा यस्तो भयो भन्दा लिङ्केजको कारणले गर्दा हो। जस्तो तिमी छौ है, यहाँ चाहिँ तिमी छौ, तिम्रो दुईटा आँखा छन्, तिमीले चस्मा लगाएको छौ, तिमी जता जता जान्छौ तिम्रो चस्मा पनि त्यतै त्यतै जान्छ कि जाँदैन? यसको मतलब तिम्रो बडीमा त्यो चस्मा चाहिँ लिङ्क भएर बस्यो के भने जस्तो यो होमोलोगस क्रोमोजोम जता जता जान्छ क्यापिटल टी पनि त्यहीँ जानु पर्यो, क्यापिटल आर पनि त्यहीँ जानु पर्यो, किनभने यिनीहरू लिङ्क छन् नि त। हो, यो क्यापिटल टी र क्यापिटल आरलाई हामीले लिङ्क्ड जिन भन्छौँ। क्यापिटल टी र क्यापिटल आरलाई यस्तो कन्डिसनमा हामीले के भन्ने रहेछ? लिङ्क्ड जिन। भनेपछि लिङ्क्ड जिन भनेको के रहेछ त पहिला बुझौँ। लिङ्क्ड जिन भनेको के रहेछ भने gene present in same chromosome है। लिङ्क्ड जिन भनेको genes present in same chromosome है, gene present in same chromosome, एउटै क्रोमोजोममा प्रेजेन्ट भएका है, एउटै क्रोमोजोममा प्रेजेन्ट भएका जिनहरूलाई लिङ्क्ड जिन भन्ने रहेछ। लिङ्क जिन भनेको gene that are present in same chromosome, एउटै क्रोमोजोममा प्रेजेन्ट भएका जिन्सहरूलाई नै हामीले के भन्ने रहेछ नानी बाबुहरू? लिङ्क्ड जिन भन्ने रहेछ। याद राख्नु पर्यो है, एउटै क्रोमोजोममा प्रेजेन्ट भएका जिन्सहरूलाई नै हामीले के भन्ने रहेछ? लिङ्क्ड जिन भन्ने रहेछ। किनभने यो क्रोमोजोम जता गयो यिनीहरू पनि त्यतै जानुपर्ने रहेछ। These are physically connected है। यी जिनहरूलाई हामीले के भन्ने रहेछ? लिङ्क जिन भन्ने रहेछ। लिङ्केज भनेको यिनीहरू सँगै जान चाहन्छन् रे, यिनीहरू सँगै जान चाहन्छन् रे है। जेनेरेसन आफ्टर जेनेरेसन यिनीहरू सँगै एउटै सँगै टेन्डेन्सी छ अरे, यिनीहरूको जाने चाहत छ अरे, लिङ्क भएर जाने हो। यही फेनोमेननलाई हामीले के भन्ने रहेछ? लिङ्केज भन्ने रहेछ। भनेपछि लिङ्केज भनेको के रहेछ भने, phenomenon, linkage is a phenomenon है, phenomenon of linked gene. Linkage is a phenomenon of linked gene है। फेनोमेनन भन्दा पनि टेन्डेन्सी भनौँ, टेन्डेन्सी अफ लिङ्क्ड जिन, अरूको होइन फेरि, tendency of linked gene to stay together, to stay and inherit together है, इनहेरिट टुगेदर, सँगै जाने है, सँगै जान चाहने र सँगै इनहेरिटेड हुन चाहने यो यिनीहरूको चाहत यसलाई है, सँगै बस्ने र सँगै चाहिँ नेक्स्ट जेनेरेसनमा जाने यो जिनको चाहिँ चाहतलाई नै हामीले के भन्ने रहेछ नानी बाबुहरू? लिङ्केज भन्ने रहेछ। के यी क्रोमोजोममा भएका जिनहरू कहिल्यै पनि छुट्टिँदैनन् त? छुट्टिन्छन् है। यी क्रोमोजोममा भएका जिनहरू कहिल्यै पनि छुट्टिँदैनन् त? छुट्टिन्छन्। कहिले छुट्टिन्छन् नानी बाबुहरू? यता सुन, यिनीहरू कहिले छुट्टिन्छन् त? सपोज यहाँ क्रोमोजोम छ, हेर यहाँ जिनहरू छ, ल यहाँ जिनहरू छ A B C D E F G H, यी जिनहरू छन्, यी जिनहरू छन् A B C D E F G H भन्ने यहाँ धेरै जिनहरू यहाँ क्रोमोजोममा प्रेजेन्ट छन्। यी जिनहरू एकअर्कामा लिङ्क भएर बसेका छन्। हेर, यसको मतलब के बुझ, एसँग बी पनि लिङ्क छ, एसँग डी पनि लिङ्क छ है, डी पनि लिङ्क छ, जीसँग एच पनि लिङ्क छ र यो ईसँग एच पनि लिङ्क छ। के यी जिनहरू कहिल्यै पनि छुट्टिँदैनन् त? छुट्टिन्छन्, जिनहरू छुट्टिन्छन्, तर यिनीहरूलाई छुट्याउन सक्ने भनेको क्रसिङ ओभरले हो। हेर नानी बाबुहरू, कसले छुट्याउन सक्छ? क्रसिङ ओभरले। सपोज गर क्रसिङ ओभर यहाँबाट भइदियो। क्रसिङ ओभर भनेको के? क्रोमोजोमको यो पार्ट भाँचिएर यो पार्ट अर्कोमा गएर जोइन हुन्छ भने, अर्को क्रोमोजोममा गएर जोइन हुन्छ भने त्यसलाई हामीले के भन्ने रहेछ? क्रसिङ ओभर भन्ने रहेछ। त्यसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? Crossing over. क्रोमोजोमको एउटा पार्ट भाँचिएर अर्को पार्टमा जोइन हुन्छ भने त्यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? क्रसिङ ओभर भन्ने रहेछ। यिनीहरू छुट्टिन्छन्, नछुट्टिने होइनन्, मजाले छुट्टिन्छन् यिनीहरू है। यही प्रोसेसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? क्रसिङ ओभर भन्ने रहेछ। भनेपछि क्रसिङ ओभर भनेको के रहेछ त? क्रसिङ ओभर भनेको यी लिङ्क जिनहरूलाई छुट्याउने रहेछ। एउटै क्रोमोजोममा भएका क्रोमोजोम जिनहरूलाई लिङ्क जिन भन्ने, यी लिङ्क जिनहरूको शत्रुको रहेछ क्रसिङ ओभर। यदि यहाँबाट यो क्रोमोजोमको सेगमेन्ट भाँचियो भने सी र डी लिङ्क भएर बसेका थिए छुट्टिए, बी र डी लिङ्क भएर बसेका थिए यिनीहरू पनि छुट्टिए। अब यिनीहरू फिजिकल्ली लिङ्क भएनन् है। भनेपछि यिनीहरूको शत्रु भनेको को रहेछ? क्रसिङ ओभर रहेछ। ल सपोज गर यहाँदेखि क्रसिङ ओभर भयो है, यहाँदेखि क्रसिङ ओभर भयो। अब यस्तो भयो क्या नानी बाबुहरू, यिनीहरू ए र बी भन्ने, एबी भन्ने जिन, एबी भन्ने जिन त स्टिल यिनीहरू के भए? एट्याच छन् नि त। ठिक छ, क्रसिङ ओभर आयो, ठिक छ, क्रसिङ ओभर आयो, क्रसिङ ओभर भयो। क्रसिङ ओभर भए तापनि ल ठिक छ, यो ए र बी भन्ने, यो एबी भन्ने सेगमेन्ट चाहिँ छुट्टियो है, एबी भन्ने सेगमेन्ट चाहिँ छुट्टियो। सपोज गरेर एबी भन्ने जिन चाहिँ छुट्टियो क्रसिङ ओभर भएर, स्टिल यो सी र डी अझै पनि सँगै छन् कि छैनन्? स्टिल यो सी र डी अझै पनि सँगै छन् कि छैनन् भन त? छन् कि छैनन्? ए र बी अझै पनि सँगै छन् कि छैनन्? ए र बी अझै पनि सँगै छन्। अथवा के कुरा बुझ्नु पर्यो भने यो सी र डी, ई र एफ यिनीहरू अझै पनि सँगसँगै फिजिकल्ली लिङ्क भएर बसेका छन् कि छैनन्? छन् नि। यिनीहरू अझै पनि फिजिकल्ली लिङ्क भएर बसेका छन्। यसको मतलब के कुरा बुझ्नु पर्यो भने क्रसिङ ओभरले 100% ठाउँ ठाउँबाट प्रत्येक जिनलाई टुक्रा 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 पारेर छुट्याउने त रहेन रहेछ नि त। क्रसिङ ओभरमा गयो, ए र बी अझै पनि सँगै छन् होला कि बी र सी छुट्टिए अथवा ए र डी छुट्टिए, तर क्रसिङ ओभरले 100% सी र डीलाई पनि छुट्याएको, ए र बीलाई पनि छुट्याएको रहेन रहेछ नि त। हो, ए र बी त स्टिल सँगै छन् नि त, सी र डी त स्टिल सँगै छन् कि छैनन्? छन्। अझै पनि यिनीहरूमा कम्प्लिटली यिनीहरू बिच लिङ्केज नभए पनि यी टुक्राहरूमा चाहिँ अझै पनि लिङ्केज कायम छ कि छैन? They are linked, linkage अझै पनि छ नि त, तर कम्प्लिटली छैन, अझै पनि अलिअलि त छ नि त। हो, यसलाई के भन्ने? इन्कम्प्लिट लिङ्केज भन्ने। भनेपछि लिङ्केज टु टाइपको हुने रहेछ, लिङ्केज टु टाइपको हुने रहेछ। एउटा हुने रहेछ कम्प्लिट लिङ्केज, अर्को हुने रहेछ इन्कम्प्लिट लिङ्केज गरेर लिङ्केज दुई प्रकारको हुने रहेछ। एउटा हुने रहेछ कम्प्लिट लिङ्केज, एउटा हुने रहेछ कम्प्लिट लिङ्केज, एउटा रहेछ कम्प्लिट लिङ्केज, अर्को रहेछ नानी बाबुहरू इन्कम्प्लिट लिङ्केज। कम्प्लिट र इन्कम्प्लिट लिङ्केज गरेर लिङ्केज टु टाइपको हुने रहेछ है। एउटा हुने रहेछ नानी बाबुहरू कम्प्लिट लिङ्केज हुने रहेछ, अर्को हुने रहेछ इन्कम्प्लिट लिङ्केज। लिङ्केज इन्कम्प्लिट किन भयो? बिचमा क्रसिङ ओभर आइदियो, त्यही भएर याद गर्नु पर्यो है। यो इन्कम्प्लिट लिङ्केजमा के हुने रहेछ? Crossing over occurs. Incomplete लिङ्केजमा crossing over occurs है। इन्कम्प्लिट लिङ्केजमा, कम्प्लिट लिङ्केजमा क्रसिङ ओभर डजन्ट अकर्स है। यसमा क्रसिङ ओभर डजन्ट अकर है, यसमा क्रसिङ ओभर हुने रहेनछ भने, कम्प्लिट लिङ्केजमा क्रसिङ ओभर हुने रहेनछ भने इन्कम्प्लिट लिङ्केजमा क्रसिङ ओभर हुने रहेछ। इन्कम्प्लिट लिङ्केजमा क्रसिङ ओभर हुने रहेछ, यति कुरो याद गर्नु पर्यो। अब यता सुन त, क्रसिङ ओभर छ भने कम्प्लिट लिङ्केजमा क्रसिङ ओभर हुँदैन भने क्रसिङ ओभर भनेको सोर्स अफ भेरिएसन हो कि होइन? हो। अब यसमा भेरिएसन आउँछ? आउँदैन। यसमा नो भेरिएसन। तिमीलाई डिफरेन्स पनि सोध्छ, यसमा कुनै पनि भेरिएसन आउँदैन, नो भेरिएसन, किनभने यसमा क्रसिङ ओभर हुँदैन है। यसमा भेरिएसन आउने कि नआउने? मजाले आउने है। यसमा भेरिएसन आउँछ, यसमा भेरिएसन आउँछ। भेरिएसन भनेको के हो त? अब भेरिएसन भनेको के हो भने यदि यो दुईवटा बीच क्रस भएर निस्केको प्रोजेनी, सुन न, निस्केको प्रोजेनी यो जस्तै निस्क्यो भने त्यसलाई भेरिएसन भन्ने होइन। यो दुईवटा भन्दा डिफ्रेन्ट केही न केही डिफ्रेन्ट निस्कियो भने त्यसलाई हामीले भेरिएसन भन्ने हो कि होइन? भनेपछि कम्प्लिट लिङ्केजमा कुनै पनि भेरिएसन आउने रहेनछ, इन्कम्प्लिट लिङ्केजमा भेरिएसन आउने रहेछ। किन भेरिएसन आउँदैन भने यसले it produces 100% parental type. यसले के प्रड्युस गर्ने रहेछ? कम्प्लिट लिङ्केजले क्रसिङ ओभर आउँदैन, भेरिएसन आउँदैन भने it produces 100% parental type. यसले 100% प्यारेन्टल टाइपलाई प्रड्युस गर्ने रहेछ भने यसमा भेरिएसन आउँछ। किन आउँछ भने it produces parental as well as recombinant. Recombinant पनि प्रड्युस गर्ने रहेछ। त्यसो भए सर यो रिकम्बिनेन्ट भनेको के हो? यस्तो हुन्छ के, प्यारेन्टल भनेको प्यारेन्ट जस्तै, प्यारेन्टल भनेको ठ्याक्कै प्यारेन्ट जस्तै छ भने, ठ्याक्कै प्यारेन्ट जस्तै छ भने त्यसलाई प्यारेन्टल भन्ने। रिकम्बिनेन्ट भनेको चाहिँ के रहेछ भने नयाँ बनेको, रिकम्बिनेन्ट भनेको नयाँ बनेको, नयाँ कुन कुन निस्कियो त्यसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? रिकम्बिनेन्ट भन्ने रहेछ है। प्यारेन्टल टाइप भनेको एक्ज्याक्टली यदि प्यारेन्ट जस्तै छ भने त्यसलाई प्यारेन्टल टाइप भन्ने रहेछ। रिकम्बिनेन्ट टाइप भनेको यदि नयाँ बनेको छ भने त्यसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? रिकम्बिनेन्ट टाइप भन्ने रहेछ है। नयाँ बनेको चाहिँ के रहेछ? रिकम्बिनेन्ट टाइप रहेछ है। रिकम्बिनेन्ट टाइप, प्यारेन्टल टाइप र रिकम्बिनेन्ट टाइप गरेर दुई प्रकारको हुने रहेछ है। बुझ्यौ कि बुझेनौ? अब यसमा तिमीले के पनि भन्न सक्यौ भने it has role in evolution है। अब अर्को डिफरेन्स तिमीलाई यदि इक्जाममा आइहाल्यो भने पनि के लेख्न सक्यौ भने it has role in evolution है। इभोल्युसनमा यसको रोल छ, इभोल्युसनमा यसको रोल छ। मलाई भन त, यो इन्कम्प्लिट लिङ्केजमा चाहिँ इभोल्युसनमा रोल छ? यसमा कुनै पनि इभोल्युसनमा रोल छैन। यसमा चाहिँ नो रोल इन इभोल्युसन। यसमा चाहिँ के हुने रहेछ नानी बाबुहरू? नो रोल इन इभोल्युसन, इभोल्युसनमा यसको रोल छैन। भनेपछि लिङ्केज टु टाइपको रहेछ नानी बाबुहरू, लिङ्केज टु टाइपको रहेछ। एउटा रहेछ कम्प्लिट लिङ्केज, अर्को रहेछ इन्कम्प्लिट लिङ्केज। ध्यान दिएर सुन, यता सुन त, अब यता हेर है। यो कम्प्लिट लिङ्केजमा क्रसिङ ओभर हुने रहेनछ। हेर त, कम्प्लिट लिङ्केजमा क्रसिङ ओभर हुने कि नहुने? नहुने। क्रसिङ ओभर नभएको कारणले गर्दा यसमा कुनै पनि भेरिएसन नआउने रहेछ है। भेरिएसन नआउने भन्नाले यसले सबै के प्रड्युस गर्नु पर्यो? 100% प्यारेन्टल टाइप प्रड्युस गर्नु पर्यो यसले है। अर्को चाहिँ यसको इभोल्युसनमा कुनै रोल छैन किनभने कम्प्लिट लिङ्केज छ। अब हेर इन्कम्प्लिट लिङ्केज, हेर इन्कम्प्लिट लिङ्केजमा क्रसिङ ओभर हुने रहेछ, क्रसिङ ओभर हुने रहेछ। यसमा भेरिएसन आउने कि नआउने? मजाले भेरिएसन आउने। भेरिएसन आउने भनेको यसले रिकम्बिनेन्ट पनि प्रड्युस गरेको छ कि छैन? रिकम्बिनेन्ट भनेको के रहेछ त? रिकम्बिनेन्ट भनेको प्यारेन्टल भनेको यदि बाबुमा छोराछोरी बाबुमा जस्तै देखियो भने त्यसलाई प्यारेन्टल टाइप भन्ने, यदि बच्चा बच्ची नयाँ किसिमका निस्क्यो भने त्यसलाई के भन्ने? रिकम्बिनेन्ट। यसले प्यारेन्टल पनि प्रड्युस गर्ने रहेछ, रिकम्बिनेन्ट पनि प्रड्युस गर्ने रहेछ। यसको इभोल्युसनमा रोल छ कि छैन? यसको रोल रहेछ, इभोल्युसनमा पनि यसको रोल रहेछ। यसको रोल भनेको इभोल्युसनमा पनि यसको रोल रहेछ। अब यता सुन, एउटा लिङ्केज ग्रुप भन्ने हुन्छ। अब सुन है, लिङ्केज ग्रुप भन्ने हुन्छ के, लिङ्केज ग्रुप।
ल अब यता सुन है, लिङ्केज ग्रुप भनेको के हो त, ध्यान दिएर सुन। यो पहिला म क्रोमोजोमलाई लिएर जान्छु। ल अब यता हेर है, लिङ्केज ग्रुप बुझ्नलाई मैले यहाँ लिएर आएँ क्रोमोजोम मेरो है। यिनीहरू के हुन्? पेयर अफ क्रोमोजोम हुन्। सुन है, यिनीहरू पेयर अफ क्रोमोजोम छन्। ल मैले यहाँ चाहिँ 3 पेयर अफ क्रोमोजोम्सहरू देखाएँ हेर। यहाँ चाहिँ 3 पेयर्स अफ क्रोमोजोमहरू छन्, यहाँ चाहिँ 3 पेयर्स अफ क्रोमोजोमहरू छन्। सुन त, यो 3 पेयर्स अफ क्रोमोजोमहरू छन्। के भयो? ल हेर है, ल ल अब यता सुन त, यहाँ 3 पेयर्स अफ क्रोमोजोमहरूलाई मैले लिएर आएँ। अब यता सुन है, यहाँ चाहिँ जिनहरू छन्। अब ए भन्ने जिन होला है, A A B B C C D D भन्ने जिन होला हो। अनि अर्को चाहिँ के छ, अब यो फर्स्ट पेयर अफ यहाँ 1 2, यहाँ चाहिँ 1 प्राइम 2 प्राइम भन्ने जिन होला है। यसमा यक्स यक्स ड्यास, यहाँ why why dash भन्ने जिन होला। हेर है, यो एउटा पेयर अफ होमोलोगस क्रोमोजोम छ, यो पनि होमोलोगस क्रोमोजोम हो। यहाँ चाहिँ अर्को पेयर अफ होमोलोगस क्रोमोजोम छ, यो पनि होमोलोगस क्रोमोजोम भयो। यसमा चाहिँ अर्को पेयर अफ होमोलोगस क्रोमोजोम छ। हेर है, यहाँ चाहिँ पेयर अफ होमोलोगस क्रोमोजोमहरू छन् है। यहाँ चाहिँ पेयर अफ होमोलोगस क्रोमोजोमहरू छन् है। होमोलोगस क्रोमोजोमका यहाँ चाहिँ पेयरहरू छन्। अब यता सुन त, यसमा र यसमा भएको यो एउटा होमोलोगस क्रोमोजोमले एउटा लिङ्क ग्रुप बनाउँछ के, यसले एउटा ग्रुप बनाउँछ, यसले के बनाउँछ, एउटा ग्रुप बनाउँछ। होमोलोगस क्रोमोजोमले यसले सेकेन्ड ग्रुप बनायो। यो होमोलोगस क्रोमोजोममा भएका जति पनि लिङ्क जिनहरू छन् यसले सेकेन्ड ग्रुप बनायो। यो होमोलोगस क्रोमोजोममा प्रेजेन्ट भएका जिनहरूले है कतिवटा बनायो, थर्ड ग्रुप बनायो। यसबाट थर्ड ग्रुप बन्यो। मतलब यसरी हुँदै जाँदा यो ग्रुपहरूले है होमोलोगस क्रोमोजोमको ग्रुपले फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपहरू बनाए, तीन तीनवटा ग्रुपहरू बनाए है, तीनवटा ग्रुपहरू बनाए। यहाँनिर हेर है, यसले फर्स्ट ग्रुप बनायो, सेकेन्ड ग्रुप बनायो अनि थर्ड ग्रुप बनायो है। तीनवटा ग्रुपहरू यिनीहरूले बनाए। यदि तीन तीनवटा ग्रुपहरू, तीनवटा ग्रुपहरू यिनीहरूले बनाए भने है, यदि यिनीहरूले तीन तीनवटा ग्रुप बनाए भने यिनीहरूलाई हामीले के भन्ने रहेछ, लिङ्केज ग्रुप भन्ने रहेछ। लिङ्केज ग्रुप भनेको के रहेछ भने एउटा होमोलोगस पेयरमा यो ग्रुपहरू प्रेजेन्ट हुने रहेछ, यिनीहरूले एक ग्रुप बनाउने रहेछन्। यदि यी दुईवटा होमोलोगस हुन् भने है, होमोलोगस छैनन् भने चाहिँ यो एउटा ग्रुप भयो, यो अर्को ग्रुप भयो। हेर, होमोलोगस छैनन्, होमोलोगस छन् भने यिनीहरूले एउटा ग्रुप बनाए। यसरी नै 23वटा जोडा छन् कि छैनन्? ल पी प्लान्टको कुरा गरौँ। यसरी 7वटा ग्रुप बन्ने भयो कि भएन पी प्लान्टमा? पी प्लान्टको केसमा टोटल नम्बर अफ क्रोमोजोम 14वटा, पेयर कतिवटा, 7 पेयर अफ होमोलोगस क्रोमोजोम भनेपछि 7वटा होमोलोगस क्रोमोजोमहरू बने भनेपछि 7वटा लिङ्केज ग्रुप बन्यो कि बनेन? भन्यो। यसबाट एउटा फर्मुला निस्कियो है। In case of pea plant number of linkage group, number of linkage group, number of linkage group भनेको यसको केसमा कति हुने भयो नानी बाबुहरू? 7वटा हुने भयो है।
नम्बर अफ लिङ्केज ग्रुप चाहिँ के हुने भयो? 7वटा हुने भयो। भनेपछि यो 7 भनेको पी को लागि ह्याप्लोइड क्रोमोजोम हो कि होइन? यो 7वटा भनेको पी को लागि ह्याप्लोइड सेट अफ क्रोमोजोम हो कि होइन? हो कि होइन? हो। भनेपछि यहाँबाट एउटा फर्मुला के बन्यो भने एउटा अर्गानिजममा भएको total number of linkage group is equal to number चाहिँ, टोटल नम्बर चाहिँ के हुने भयो? ह्याप्लोइड सेट अफ क्रोमोजोम भयो के। Total number of linkage group भनेको ह्याप्लोइड सेट अफ क्रोमोजोम भयो। तर in case of human male र फिमेलको केसमा हेर, in case of human male, human मेलको केसमा क्रोमोजोम भनेको 44 प्लस XY हो। ह्युमन फिमेलको केसमा क्रोमोजोम भनेको 44 प्लस XX हो है। बुझ्यौ कि बुझेनौ? ह्युमन मेलको केसमा 44 प्लस XY रहेछ। ह्युमन मेलको केसमा क्रोमोजोम नम्बर भनेको 44 प्लस ह्युमन मेलमा XY रहेछ, फिमेलमा XX रहेछ। तिमीलाई थाहा छ कि छैन नानी बाबुहरू, यो ह्युमन फिमेलको यो क्रोमोजोमलाई चाहिँ अहिलेलाई चाहिँ नन होमोलोगस क्रोमोजोम मान्ने। यिनीहरू नन होमोलोगस रहेछन्। यिनीहरू के रहेछन्? नन होमोलोगस रहेछन्। यिनीहरू चाहिँ के रहेछन्? होमोलोगस रहेछन्। यिनीहरू चाहिँ के रहेछन् नानी बाबुहरू? होमोलोगस रहेछन्। अब यसको मतलब के बुझ्नु पर्यो भने नानी बाबुहरूले यसले एउटा ग्रुप बनायो अनि यसले 22 वटा ग्रुप बनायो भनेपछि total number of linkage group in human female, linkage group number of है, number of linkage group in human female, human फिमेलको केसमा नम्बर अफ लिङ्केज ग्रुप भनेको टोटल कतिवटा हुने भयो? 23 वटा हुने भयो है। In case of human female number of linkage group भनेको कति हुने भयो? 23 वटा हुने भयो भने यसको केसमा यहाँ चाहिँ कतिवटा भयो? 22 वटा लिङ्केज ग्रुप भयो। एक्स भनेको यहाँ एउटा लिङ्केज, किनभने यिनीहरू त नन होमोलोगस हुन् कि हुन्, त्यही भएको हुनाले यसलाई र यसलाई एक एकवटा भनेपछि टोटल यो दुईवटालाई एउटै मान्नलाई त यिनीहरू होमोलोगस हुनुपर्ने हो। यहाँ एउटा ग्रुप यो भयो, अर्को ग्रुप भनेको डिसिमिलर ग्रुप यो भयो। यहाँ टोटल लिङ्केज ग्रुप एक्सवाईमा कति भयो? दुईवटा। अनि यहाँ चाहिँ 44 भनेपछि 22 वटा, कतिवटा? 22 वटा भनेपछि ह्युमन फिमेलको केसमा चाहिँ 24 वटा लिङ्केज ग्रुप हुने भयो है। Number of linkage group, number of linkage group, number of linkage group in human female है, ह्युमन फिमेलको केसमा नम्बर अफ लिङ्केज ग्रुप भनेको कति हुने भयो नानी बाबु? 24 due to presence of non homologous chromosome. यहाँ हामीले सरी यहाँ नन होमोलोगस क्रोमोजोम भएको हुनाले यसलाई र यसलाई डिफ्रेन्ट ग्रुप मान्नु परेको, हेर यति फरक हो है। अरू सबैमा लिङ्केज ग्रुपको नम्बर भनेको ह्याप्लोइड सेट अफ क्रोमोजोम, तर ह्युमनको केसमा एक्स र why non homologous भएको हुनाले नम्बर अफ लिङ्केज ग्रुप चाहिँ के हुने भयो? मेलको केस, फिमेलको केसमा 23 हुने भयो, मेलको केसमा चाहिँ के हुने भयो? 24 चाहिँ नम्बर अफ लिङ्केज ग्रुप हुने भयो।